बालेन सरकारलाई एमाले नेता महेश बस्नेतको धम्की, 6 महिनाभित्र बालेन सरकारलाई ढालेर देखाइदिने।
बालेन सरकारलाई 6 महिना पनि नटिक्ने गरेर जसरी भारतमा 23 र 24 गते यिनीहरूले आन्दोलन गरे, त्योभन्दा सशक्त आन्दोलन नेकपा एमालेको अगुवाईमा गर्न आवश्यक छ। हामी यो बैठकमा यो स्पिडका साथ निर्णय अगाडि बढ्न जानेछौँ।
रवि लामिछानेले तयार पारेको भुटानी शरणार्थी काण्डको फाइल खोल्दै गृहमन्त्री सुदन गुरुङले चलाए डन्डा। आर्जु राणादेखि केपी ओलीको नामै तोकेर अदालतमा सुरु भयो बहस। सुस्तावासी नेपालीले लखेटे भारतीय एसएसबीको टोली, हतियारसहित नेपाल छिरेको भारतीय एसएसबी टोली फिर्ता। बालेन सरकारलाई सर्वोच्चको धक्का, सर्वोच्चद्वारा वायुसेवा निगमको सञ्चालन नियुक्ति बदर, जेनजी मुभमेन्टद्वारा मन्त्री बर्खास्तको माग। काभ्रेको बुच्चाकोटमा बस दुर्घटना, 8 जनाको दुखद निधन। अर्थमन्त्रीले पुराना नेताहरूको काण्ड पनि खोल्नेछु भन्दै धम्की दिन्छन् भन्दै जङ्गिए महेश बस्नेत। चितवनमा राजसभा महाधिवेशनको भव्य तयारी, नेता कार्यकर्ताको चाप थाम्न मुस्किल हुने अनुमान। जनताको काम गर्न नसके सांसद पद छोडेर हिँड्छु भन्दै एकाएक फायर भइन् आशिका तामाङ। सांसद हुने बेलासम्म कराउँछु, त्यसपछि गिटार बजाएर गीत गाउँछु भन्छन् हर्क साङपाङ। देश बनाउन 70 खरब नै निकाल्नुपर्छ, सार्वजनिक कोषभन्दा बाहिरको रकमबाट भए पनि विकास गर्छौँ, अर्थमन्त्री सोडेङ वाग्ले। आफ्नै कार्यकर्तासँग रिसाउँदै बादलले भने, एमालेको 28 लाख मतमध्ये 14 लाख मत रासपामा गयो। मन नपरेको खण्डमा प्रधानमन्त्री फेर्ने अधिकार संसदले राख्छ, अर्थमन्त्री सोडेङ वाग्ले। ट्रेड युनियनको खारेजी सम्बन्धी रिटमा राय बाजियो, दुई न्यायाधीशले राखे फरक मत। युवाहरूलाई लागु औषधबाट रोकथाम गर्न सरकारले पहल गर्नुपर्छ भन्दै राजसभा सांसद शारदा कुँवरले राखिन् माग। पार्टी स्थापनाको 4 वर्ष नपुग्दै रासोपामा चुलियो स्वार्थ समूहको लडाईँ, विभिन्न ठाउँमा झडप। रासोपा नेता कार्यकर्ता अनुशासनमा बाँधिनुपर्छ, महामन्त्री बर्लाकोटी। पार्टीभित्रको तिक्तता हटाउन वृहत एकता आह्वान रहेको डाक्टर शेखर कोइरालाको भनाई। प्रधानमन्त्रीको अभिव्यक्तिको कारण भारतीय सुरक्षाकर्मी सुस्तामा प्रवेश गरेको होइनन्, सरकारका प्रवक्ताको भनाई। सेनाका बारेमा जथाभावी बोल्दै हर्क साङपाङ, सिमानामा सेना कस्तो बेला खटाइन्छ थाहा छैन, आवेगमा र उत्तेजनामा चल्दै हर्क, सामाजिक सञ्जालमा चर्को विरोध। जेनजी मुभमेन्ट नेपाल। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको सङ्गालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यदि टिकटकबाट हामीलाई हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गरेर हामीसँगै जोडिनुहोला।